लकडाउन यसरी नै निरन्तर रूपले चलिरहेको छ अनि तपाईँलाई थाहा छ सी बिल्डिङ दोरङ्गा बजारका युवाहरूले प्रत्येक दिन यहाँ खाद्यान्न सामग्रीहरू लिएर अनि उहाँहरूले प्रत्येक दिन सबैको निमित्त यो खानाको बन्दोबस्त पनि गरिदिइरहेको छ। अनि यहाँहरूले आज प्रत्येक हप्ता दिन लागि परिरहेको छ कि प्रत्येक युवाहरू यसरी बिहान घरबाट निक्लेर उहाँहरू यसरी नै दोरङ्गा बजार साथै सी बिल्डिङका युवाहरूले यसरी प्रत्येक दिन असहायहरूलाई खाना दिने क्रम जारी रहिरहेको छ अनि उहाँहरूलाई धेरैले सहयोग पनि गरिरहनु भएको छ। र आज हामीले देखिरहेका छौँ यहाँ हाम्रा आलुबारीका तर्फबाट, आलुबारी गुम्बाको तर्फबाट यहाँ धेरै महानुभावहरू हुनुहुन्छ। उहाँहरूले आज सी बिल्डिङ दोरङ्गा बजारका युवाहरूलाई यो खाद्यान्न सामग्रीमा उहाँहरूले सहयोग पुर्याइरहनु भएको छ र यो सम्बन्धी हामी यहाँहरूबाट केही जानकारी लिनेछौँ। दाजु नमस्कार, यहाँको शुभ नाम
नमस्ते भाइ, म पाल्देन डुक्पा, म आलुबारी गुम्बा सर्वजातीय समाजको सेक्रेटरी।
अनि आज कस्तो सहयोग गरिरहनु भएको छ तपाईँहरूले यहाँ?
हजुर, आज हाम्रो चाहिँ कस्तो थियो भने तपाईँको अस्ति समाजको मिटिङ भएको थियो एउटा, र यहाँनिर गरिब दुखी र जति पनि यहाँनिर भड्केर हिँडिरहेको मान्छेहरू छ उहाँहरूलाई चाहिँ एक छाक भए पनि हामीले खाना खुवाउने। तर मैले कहाँ कहाँबाट मतलब इन्फर्मेसन पाउँदाखेरि चाहिँ यो मतलब हाम्रो यो दोरङ्गा बजार सी बिल्डिङको युवाहरूले चाहिँ यो मतलब खाना पकाएर दुई टाइम दिने गर्नुभएको रहेछ। त्यो सुनेर चाहिँ मैले आज हाम्रो समाजमा मिटिङ राखेर र हाम्रो समाजको सबै हाम्रो सदस्यहरूले चाहिँ चामल, दाल, तेल, आलु उठाउनेले उठायो र कति चाहिँ हामीले किनेर चाहिँ आज चाहिँ हामीले यहाँनिर यहाँ भाइहरूलाई चाहिँ जिम्मा दिनलाई आइरहेको छौँ।
आज के के ल्याइदिनु भएको छ
आज दाल, चामल, आलु, तेल, हर्दी, प्याज इत्यादि छ र मोरलेस चामल चाहिँ हामीले 3 क्विन्टल जस्तो ल्याइदिएको छौँ। त्यसपछि अब दाल अलिअलि छ र प्याज, आलु र जे जति छ हामीले जति पुग्छ उहाँहरूलाई र हामीले यो सर्वजातीय आलुबारी गुम्बा सर्वजातीय समाजको तर्फबाट चाहिँ दान गरिरहेछौँ।
है? अनि अहिले मेम्बर्सहरू पनि आउनु भएको छ।
हजुर, उहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ पासाङ जिम्बा र अरू पनि सबै एक्जिक्युटिभ बडी नै आएको छौँ र कतिजना हामीले युवा भाइहरूलाई पनि ल्याएको छौँ यहाँनिर, किनभने हामीले सामान बोक्नु पऱ्यो, त्यसले गर्दाखेरि
अच्छा, यस्तो सहयोगहरू चाहिँ आउँदो दिनमा पनि गर्नुहुन्छ?
डेफिनेटली एकदमै गर्छौँ हामी। र उहाँ यहाँ भाइकोमा, सुमन भाइकोमा मेरो नम्बर पनि छ, उहाँले फेरि फेरि पनि हामीलाई कल गर्दाखेरि केही फरक पर्दैन, किनभने हाम्रो गाउँलेहरू पनि एकदमै खुसी हुनुभएको छ। यस्तो खालको सहयोग चाहिँ यो घडीमा गर्नु चाहिँ एकदमै राम्रो हो। हेर्नुहोस्, अब यो कोरोना भाइरस भन्ने जस्तो भाइरस अब कहिले अन्त हुने यसको हामीलाई थाहा छैन, त्यसैले गर्दाखेरि हामी भविष्यमा पनि एकदमै तयारी छौँ।
तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ है, हजुरको शुभ नाम चाहिँ?
हजुर, म मेरो पासाङ जिम्बा
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
नै। यो विश्वव्यापी अहिले भनौँ यो जो ठुलो आन्दोलन चलिरहेको छ, यसको निम्ति चाहिँ सबले नै दिल खोलेर सहयोग गर्ने र हामी आलुबारी गुम्बा सर्वजातीय समाजले चाहिँ हामीले प्रत्येक घरलाई नै निवेदन गरेर हाम्रो सदस्यहरू माझबाट हामीले यो रासन पानी सङ्ग्रह गरेर आज यहाँ सी बिल्डिङको युवा भाइहरूमाथि समर्पित गर्दैछौँ। आशा छ भविष्यमा पनि उहाँहरूले हामीलाई सम्झना गरेर यस्तै प्रकारले सहयोगको आशा गर्नुहुन्छ भनेर म पूर्ण आशा राख्दछु।
के के सामान दिएको छौँ यहाँ हाम्रो दोरङ्गा बजार सी बिल्डिङका युथलाई चाहिँ हामी प्रदान गर्दछौँ। यहाँ लिस्ट पनि छ र उहाँलाई एक थोपा त्यहाँ चाहिँ म हातमै दिन चाहन्छु र तपाईँहरूले यस्तो गर्नुभएको एकदमै राम्रो, हामी खुसी भएको छौँ र भविष्यमा पनि तपाईँहरू
धेरै धन्यवाद। हाम्रो गाउँ समाजबाट यो जति पनि अहिले अब होमलेस पिपलहरू जसले यहाँ आएर खाना खान्छ उहाँहरूको तर्फबाट यो हाम्रो गुम्बा गाउँ, हाम्रो आलुबारी गुम्बा गाउँहरूलाई धन्यवाद हाम्रो गाउँको तर्फबाटै चढाउन चाहन्छु।
हाम्रो युथबाट हामी स्पेसली तपाईँहरूलाई एकदमै आजदेखि हाम्रो 9 दिन, आज हजुर 9 दिन एकदम एकदम हाम्रो यहाँ सबै हामी गाउँको केटाहरू जति पनि छ हामी है यहाँ सी बिल्डिङ दोरङ बजार
9 दिन चलिरहेको छ है, मतलब यो सबै भलिन्टियर्सहरूले गर्नु। अच्छा, अहिले एप्रोक्स दिनमा कतिजनाले खाना
एप्रोक्स तपाईँको 100 प्लस हुँदैछ हाम्रो अहिले।
100 प्लस हुन्छ है प्रत्येक दिन?
हजुर 100 प्लस हुँदैछ हजुर।
अच्छा, तपाईँहरूलाई कसैले सहयोगहरू पनि गर्दैछ अहिलेसम्म?
अन्त त्यही विशेष गरी हामी त्यही उहाँहरूलाई यही मिडिया मार्फतै हामी धन्यवाद ज्ञापन गर्ने हामीले सोचिरहेको थियौँ है। अन्त विशेष गरी हामीलाई आज आलुबारी गुम्बा गाउँबाट है धेरै मात्रामा हामीलाई सामग्री उहाँहरूले हामीलाई प्रदान गर्नुभयो। अन्त स्पेसली हामी सबै सम्पूर्ण टिमको तर्फबाट है हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी आज हाम्रो लोचनगर गाउँबाट है 3जना दिदीले है टिभी मार्फत 3 घरले टिभी मार्फत हाम्रो यो काम देखेर है उहाँहरूले पनि अब जमर्को कसेर है उहाँहरूले पनि हामीलाई सब्जी, चामल, दाल है अन्त मसलाहरू हामीलाई उहाँहरूले पनि प्रदान गर्नुभयो। उहाँहरूलाई पनि है मुरी मुरी एकदम उहाँहरूलाई पनि धन्यवाद है।
अन्तखेरि स्पेसली हाम्रो ब्राइन दाजु कागझोडाको है, उहाँले हामीलाई चामल दिनुभएको थियो, उहाँलाई धन्यवाद। र हाम्रो यहाँ दुर्गा क्लोथ भण्डार है, उहाँले पनि हामीलाई अलिकति राशि दिनुभएको थियो, त्यो हिसाबले हामीले यहाँनिर अलिअलि चलाउँदै थियौँ है। र त्यसै गरी हाम्रो पोद्दार है, अनि त्यसै गरी हाम्रो कार्निभलको सिङ्गर हुनुहुन्छ सुशील प्रधान दाजु है, उहाँले पनि हामीलाई अलिकति सहयोग गर्नुभएको थियो राशि है, र उहाँलाई पनि हामी यो टिभी मार्फत है। अन्त अर्जुन थामी है, जो अर्जुन साउन्ड तपाईँहरूलाई थाहा छ है, उहाँलाई पनि हामी यो टिभी मार्फत एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र कतिजनाको नाम बिर्से हामीलाई माफ गरिदिनुहोस् है, र पनि हामी नाम बिर्सेको खण्डमा हामी उहाँहरूलाई यहाँबाट धन्यवाद दिन चाहन्छौँ है। जतिले पनि हामीलाई सहयोग गर्दैछ है, उहाँहरूलाई पनि यहाँ दुई हात जोडेर हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। निरन्तरता हामी हाम्रो सबै टिमले नै हामीले नै सल्लाह गरेर है, किनभने हामीले अस्ति रेस्ट हामीले गरेको थियो 4 दिन, किनभने हामीलाई यहाँ हाम्रो बजारको नजिकको गाउँ है पवन रोडले हामीलाई उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि भाइ हामी पनि एक दिन, हामी पनि 2-4 दिन हामी पनि बनाइदिन्छ नि भन्दाखेरि ठिकै छ, हाम्रो साथीभाइहरू हामी सबैजना पनि थाकिरहेको हुन्छौँ र एउटा बजारकोले पनि गर्दैछ भने केही पनि छैन, हामी एउटा सामान्य हामी एउटै हो भनेर चाहिँ हामीले उहाँहरूलाई पनि दिइरहेको छौँ। जतिजनाले पनि हामीलाई गर्नुहुन्छ है, हामी एकदम सहृदय हामी स्वीकार्नेछौँ होइन। जतिजनाले पनि हामीलाई गर्नुहुन्छ, यो च्यानल हेरेर जति पनि बस्नुभएका महानुभावहरूलाई हामी त्यही नै गर्छौँ, त्यही नै हामी एउटा बिन्ती चढाउन चाहन्छौँ। जतिजनाले पनि सहयोग गर्नु चाहनुहुन्छ भने हामी यहाँ गोलघरको पछाडि है सी बिल्डिङ दरङ्ग बजारमा हामी कसै पनि यहाँनिर यो गल्लीमा आएर जो पनि हुन्छ मेम्बर है, उहाँहरूको हातमा तपाईँहरूले सामान दिनु सक्नुहुनेछ। त्यसमा केही हजुर जे पनि कम्ती बेसी थोरै होस् केही पनि छैन होइन, र पनि उहाँहरूले एउटा हृदय उयो गरेर भइहाल्छ है त्यो प्रकारले।
सहयोग चाहिँ एक प्याकेट नुनबाट पनि भइहाल्छ, एक प्याकेट नुनै
र हाम्रो स्पेसली हामीलाई मेराज अली है भाइ जो यता एउटा व्यापार गर्नुहुन्छ है, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। र स्पेसली हाम्रो यहाँनिर बिक्की प्रधान भाइ है, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ है। र स्पेसली हाम्रो एनजिओजहरू दुई तिनवटा एनजिओज छ है, उहाँले पनि हामीलाई टाइम टु टाइम हामीलाई उहाँहरूले पनि सामग्रीहरू कतिवटा सागसब्जी हामीलाई उहाँहरूले पनि प्रदान गर्नुहुँदैछ र उहाँहरूलाई पनि हामी एकपल्ट मुरी मुरी यो च्यानल मार्फत है धन्यवाद दिन चाहन्छौँ।
उहाँले पनि नगद सहयोग पुऱ्याउनु भयो।
उहाँले पनि नगद अलिक सहयोग गर्नुभएको थियो। पहिलो सहयोग पुऱ्याउने चाहिँ उहाँ नै हुनुहुन्थ्यो, दिपेन राजबाडी निवासी।
दिपेन घतानी राजबाडीकोले उहाँ आएर हाम्रो यही टिभी मार्फतै उहाँले देख्नुभएछ र आएर धेरै थोर केही गर्नु सक्दिनँ भनेर अलिकति हामीलाई नगद राशि चाहिँ सहयोग पुऱ्यायो।
हाम्रो यो सबैको निवेदन छ हो, सबैजना घरमै बसिदिउँ है, एउटा लकडाउनको नियम पालन गरिदिनुहोस्। र हामी यहाँ सहयोग गरिरहेको छौँ जति सक्दो, खाना खुवाउने, दबाई बाँड्ने होइन, जे हेल्प हुन्छ त्यो गर्ने एउटा कमर कसेको छौँ होइन। र हामी जति पनि सिलगढीबाट आउटसाइडरहरू आउँदैछ के हो त्यो पनि प्रशासनले राम्ररी हेरिदियोस्, कहाँबाट आएको, कति बजी छिर्दैछ, के सामान लिएर छिर्दैछ, त्यो पनि प्रशासनले ध्यानमा राखिदियोस् भन्दै एउटा बिन्ती छ।